देश विदेशमा रहनुहुने सम्पूर्णमा नमन। यस युट्युब च्यानल दृष्टि हेरिरहनु भएकोमा तपाईँलाई धन्यवाद। अहिले म यहाँ एकजना गेस्ट, एकजना पाहुनासँग छु, जो समाजसेवी, उद्योग व्यवसायी र दक्षिणपन्थी राजनीति माहौलबाट आउनुभएको उहाँ हुनुहुन्छ परशुराम कार्की। आज हामी विशेष गरेर इलाम क्षेत्र नम्बर 2 मा कसले जित हासिल गर्ला, कसको राम्रो पहुँच छ, कसले राम्रो गर्न सक्ला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म मेरो पाहुना परशुराम कार्कीज्यूलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, आरामै छु।
अहिले कसरी बित्दैछ दिनहरू?
अहिले अलिक व्यवसायतिर नै बढी फोकस गरिरहेको छु। अब विभिन्न सामाजिक क्षेत्रमा पनि आफ्नो दिनचर्या चलिरहेकै छ र म चाहिँ प्रायः समाज बदल्ने अभियान र समाजलाई के गरौँ भनेर पहिल्यैदेखि नै लागेको हुँदाखेरि मैले चाहिँ राजनीतिक दलभन्दा पनि माथि उठेर समाजलाई र सामाजिक क्षेत्रलाई चाहिँ नै प्राथमिकता दिएर अहिले काम गरिरहेको छु।
पार्टीको जिम्मेवारी पनि होला।
पार्टीको जिम्मेवारी चाहिँ मेरो अहिले मसँग खासै छैन, छैन भन्दाखेरि पनि छ र चाहिँ पार्टीको जिम्मेवारी पनि मैले इमान्दारीपूर्वक चाहिँ निभाइराखेको छु।
यसो भन्दै गर्दाखेरि म अहिले ठ्याक्कै छलाङ मार्न चाहन्छु, इलामतिर जान चाहन्छु। अब इलामबाट पनि अब इलाममा विभिन्न, म तपाईँको पार्टीको नाताले भन्दा पनि म तपाईँलाई एउटा समीक्षकको नाताले समीक्षा गर्नुहोस् भन्ने हिसाबले म तपाईँलाई प्रश्न गरिरहेको छु। अब यो हुँदै गरेको चुनाव जुन क्षेत्र नम्बर 2 इलाम क्षेत्र नम्बर 2 सुभाष नेम्वाङको पकड क्षेत्र भनेर चिनिन्छ, त्यसमा अहिले कसले बाजी मार्ला भन्ने तपाईँको चाहिँ ठम्म्याइ छ?
धन्यवाद। इलाम क्षेत्र नम्बर 2 को अहिले उपनिर्वाचन भइरहेको छ, यो नहुनु थियो। मैले मानेको र आदर गरेको नेता सुभाष नेम्वाङज्यूको दुःखद निधनले त्यो अवस्थामा म पनि मर्माहत भएको हुँ। र अहिले अब यो चुनाव भनेपछि यो सुरु सुरुमा खरानीहरू धेरै दलेर पार्टीहरूको आगमन हुन्छ र स्वच्छ प्रतिस्पर्धा हुँदाखेरि त्यहाँ पहिचानवादीहरूको पनि राम्रो अवस्था छ र हिजो सुभाष नेम्वाङले जितेको ठाउँ हो, क्षेत्र हो त्यो, र झिनो मतले 114 मतले हारेको डम्बर खर्काको पनि क्षेत्र हो। त्यसले गर्दा त्यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र पहिचानवादीहरू बिचमा त्रिकोणात्मक प्रतिस्पर्धा हुन्छ भन्ने मैले बुझेको छु।
घन्टीले त अनि हामी बाजी मार्छौँ भन्छन् त।
घन्टीले बाजी मार्न होइन, उसको स्थिति मजबुत बनाउन चाहिँ लागि पर्छ भन्ने लागेको छ मलाई।
अब तपाईँले नेपाली काङ्ग्रेस र नेकपा एमालेको र पहिचानवादी को चाहिँ त्रिकोणात्मक एउटा चाहिँ हारजितको चाहिँ एउटा कम्पिटिसन हुन्छ भन्दै गर्दाखेरि ठ्याक्कै यहाँ चाहिँ थोरै मैले पहिचानको कुरा जोडेँ। पहिचानवादी साथीहरूले धेरैको बलिदान गरिसक्नु भएको छ। यदि पूर्वबाट इलाम क्षेत्र नम्बर 2 मा पहिचानवादीहरू हारे भने त पहिचानको मुद्दै समाप्त हुने अवस्था पुग्छ। यसलाई कसरी हेर्नुभएको छ?
हुँदैन। पहिचानको मुद्दा पहिचानवादीले मात्रै उठाएर पहिचानको मुद्दा जीवित रहन्छ भन्ने कुरो हुँदैन। पहिचानवादी साथीहरूले अहिले जसरी मुद्दा उठाउनु भएको छ, म उहाँहरूको यो मुद्दालाई म सलट गर्छु। र नेपाली काङ्ग्रेसले पनि पहिचानलाई मार्नुहुन्न भनेर आवाजहरू उठाइराखेको छ। तपाईँको हिजो पहिचानको मुद्दा उठ्दै गर्दा एक नम्बर प्रदेशलाई कोशी प्रदेशको नामाकरण गर्दै गर्दाखेरि यहाँ अन्याय भयो, पहिचानवादीहरूको लागि अन्याय हो र यस विषयमा चाहिँ विस्तृत छलफल गरेर सरकारले प्रदेश सरकारले यसलाई पुनर्विचार गर्नुपर्छ भनेर र नेपाली काङ्ग्रेसको अगुवाईमा नेपाली काङ्ग्रेसको त्यसमा पनि डम्बर खड्का, डिगबहादुर लिम्बू लगायतका सांसदहरूले र नेपाली काङ्ग्रेसका 14वटा जिल्लाका सभापतिहरूले पहिचानको मुद्दालाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर आवाजहरू उठाउनु भएको छ। त्यसैले पहिचानवादी साथीहरूलाई पूर्ण सहयोग र साथ दिने भनेको नेपाली काङ्ग्रेस नै हो र नेपाली काङ्ग्रेसले यो मुद्दालाई चाहिँ जीवित राख्नेछ र यसलाई चाहिँ मर्न दिने छैन।
त्यो भन्दै गर्दाखेरि तपाईँको अब नेपाली काङ्ग्रेसले जित्छ भन्ने कुरामा तपाईँको थोरै अलिकति के अरे ढल्काइ देखिन्छ। के नेपाली काङ्ग्रेसले जित्छ नि त? जस्तै अब चाहिँ यहाँ कुरा के आउँछ भन्दाखेरि हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवार जो हुनुहुन्छ उहाँ एउटा ठेक्केदार हो, उहाँले बाटोघाटो बनाउँदाखेरि राम्रो बनाइदिनु भएन, उहाँको त्यति समाजमा अलिक बढी घुस खाने खालको छवि छ भन्ने कुरा पनि आइरहेको छ। यस कुरालाई कसरी चिर्नुहुन्छ?
त्यो आरोपका लागि आरोपहरू धेरै आउँछन्। नेपाली काङ्ग्रेसले त्यसमा पनि डम्बर खड्काले घुस खान्छन् भन्ने कुरो यो चाहिँ कल्पित कुराहरू हुन्। ऊ आफै पनि धेरै ठाउँमा, धेरै सामाजिक संस्थामा र धेरै ठाउँमा चाहिँ सहयोग गर्दै आएका व्यक्ति हुन् र नेपाली काङ्ग्रेसको जिल्ला सभापति पनि हुन्। र त्यस्तै हिजो कोरोना कालको अवस्थामा पनि धेरै गरिब दुखीहरूलाई कोरोनाले चाहिँ ग्रस्त बनाएको अवस्थामा पनि सामाजिक काममा चाहिँ धेरै काम गर्नु भएको छ। उहाँलाई इलामको बोट बोट त्यो पोथ्रा पोथ्राले र त्यहाँको माटोले चिन्ने हुँदाखेरि उहाँको त्यो क्षेत्रमा अहिले राम्रो छ र उहाँले जित्ने धेरै सम्भावना छ।
यसभन्दा अगाडिको चुनावमा यहाँले थोरै चाहिँ समीक्षा गर्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ योभन्दा अगाडिको चुनावमा तपाईँको नेकपा एमाले बाहेक नेकपा एकीकृत, नेकपा एकीकृत समाजवादी, माओवादीको लोकप्रिय मतहरूलाई हेर्ने हो भने त्यो सबै मतलाई गणना गर्ने हो भने त त्यो मत त नेपाली काङ्ग्रेसले गएर जितिएको हो भन्ने खालको चाहिँ हाम्रो एउटा कमेन्ट आएको थियो। त्यो कमेन्ट गर्ने साथीलाई सल्युट गर्छु। त्यो कमेन्ट चाहिँ मैले उहाँलाई चाहिँ यो नेपाली काङ्ग्रेसको उहाँ एउटा प्रतिनिधिको हिसाबले मैले उहाँलाई यो प्रश्न गरेँ। त्यो जुन नेकपा माओवादी, नेकपा एस लगायतको जुन मतले गर्दाखेरि चाहिँ त्यति झिनो मतले हारजित भएको हो, नत्र भने नेपाली काङ्ग्रेसको त कुनै त्यहाँ त उपाय छैन भन्छ नि।
त्यो होइन, हिजो लोकतान्त्रिक वाममोर्चा, वामपन्थी मोर्चा चाहिँ मार्फत संयुक्त उम्मेदवारका संयुक्त रूपमा चाहिँ उम्मेदवार बनेका डम्बर खड्काजी जो आफैमा लोकप्रिय हुनुहुन्छ र उहाँको मतहरू अन्य पार्टी नेकपा माओवादी केन्द्रको मत, नेकपा यसको मत नआएको होइन, केही मत आएको छ, उहाँहरूको पनि सहयोग छ। तथापि प्रतिस्पर्धा गर्दै गर्ने उम्मेदवारहरूको पनि त अवस्था हेर्नुपर्छ नि त। हिजो इलाम क्षेत्र नम्बर 2 मा एमाले जितेको हो भन्ने कुरो होइन, मात्र सूर्य चिन्हले जितेको हो। त त्यो सूर्य चिन्ह र एमालेको त्यतिखेरको पकड के हो भनेदेखि सुभाष नेम्वाङ हो, जो नेपालकै शालीन नेता, संविधान सभाको दुईचोटि अध्यक्ष भइसकेको नेता, उहाँलाई यदि हराइयो भनेदेखि इलामी जनताले उहाँमाथि ठुलो अन्याय गरेको हुन्छ भन्ने हिसाबले उहाँलाई मत दिएको हो। तर अहिले सुभाष नेम्वाङसँग डम्बर खड्का चुनाव लड्दै हुनुहुन्न। एकजना अबोध बालकका रूपमा चाहिँ गनिएका सुहाङ नेम्वाङ, उहाँ अहिले म उहाँलाई बालकपनकै रूपमा चाहिँ हेरिरहेको छु, जो उहाँलाई वंशगत रूपमा चिनेको छ तर त्यो माटोले चिनेको छैन। त्यसलाई त्यहाँ उहाँलाई कुनै पार्टीको योगदानले चिनेको छैन। उहाँ सुभाष नेम्वाङज्यूसँग सँगै कुम जोडेर हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ धेरै अग्रज नेताहरूलाई बाइपास गरेर वंशजको नाताले सुहाङ नेमाङलाई उम्मेदवार दिँदै गर्दाखेरि त्यो पीडा बोक्ने साथीहरूले त्यसरी नै मत दिनुहुन्छ भन्ने मलाई लागेको छैन। त्यसैले प्रतिस्पर्धी पनि हेर्नुपर्छ। हिजो सुभाष नेम्बाङसँग प्रतिस्पर्धा गर्न जति कठिन थियो डम्बर खड्कालाई, तर सुहाङ नेम्बाङसँग प्रतिस्पर्धा गर्न त्यति डर छैन। अहिले डर छ भने पहिचानवादी उम्मेदवारसँग छ। पहिचानको मुद्दामा सहकार्य गरेर यदि काङ्ग्रेस पनि गएन भने काङ्ग्रेसको पनि अवस्था सन्तोषजनक हुँदैन। त्यसैले गर्दाखेरि पहिचानवादी साथीहरूको मन जितेर नेपाली काङ्ग्रेसले यो उपनिर्वाचनमा विजय हासिल गर्छ भन्ने मलाई लागेको छ।
नेपाली काङ्ग्रेसले क्षेत्र नम्बर 2 इलाम क्षेत्र नम्बर 2 मा जित्नुपर्ने यी कारणहरू भनेर औँल्याइदिनुहोस् त, के के कारण हुन् त अब जित्नुपर्नेको कारण चाहिँ?
जित्नुपर्ने कारण भनेको डम्बर खड्काको त्यहाँ निरन्तरता हो सबैभन्दा ठुलो जित्ने आधार भनेको। जो व्यक्ति सुरुदेखि राजनीति गरेदेखि त्यही भूमिमा, त्यही क्षेत्रमा, त्यहीँको जनतालाई, त्यहीँको समाजलाई सकि नसकी योगदान गरेको छ भने जित्ने आधार त्यही नै हो। यहाँ बाहिरबाट आएर, युरोपमा पढेर आएर यहाँ योगदान गरेको ठहर्दैन। हिजो सुभाष नेम्बाङज्यूले आफ्नो छोरालाई इलामेली जनताको दुःख बुझ्नभन्दा पनि उहाँको भविष्य बनाउनलाई विदेश पठाउनु भएको थियो। अहिले उहाँ जो माटोसँग लडीबडी गरेर त्यहाँका जनतासँग उहाँ लागि पर्नु भएको छ, जनताको दुःख सुखमा लाग्नु भएछ, उहाँसँग चाहिँ नि प्रतिस्पर्धा गर्न आउने जो एमालेको उम्मेदवार हुनुहुन्छ सुहाङ नेम्बाङजी, उहाँको अहिले साँच्चै भन्ने हो भनेदेखि सांसदको टिकट लिनुभन्दा पनि इलामेली जनतासँग चाहिँ नि घुलमिल भएर चाहिँ नि अब आउने 84मा उहाँले आफ्नो स्थान बना भएको थियो भने उहाँको सम्भावना थियो, तर अहिले उहाँको सम्भावना मैले देखेको छैन।
नेपाली काङ्ग्रेसको जित अथवा नेकपा एमालेको जित, अब नेकपा एमाले त तपाईँहरूलाई आरोप लगाइसकेको छ कि अब त्यत्रो त्यत्रो गठबन्धन हुँदाखेरि त हामीले हराउनु नसकेको, अब झन् के हराउन सक्छ भन्ने खालको छ। तपाईँहरूको डर भनेको चाहिँ पहिचानवादीसँगै हो?
पहिचानवादीसँगै हो। र अहिले पनि मेच्योर्ड उम्मेदवारमा नेपाली काङ्ग्रेसका उम्मेदवार र पहिचानवादीका उम्मेदवार नै मेच्योर्ड उम्मेदवार हुनुहुन्छ। उहाँहरूले नै त्यो भूमि बुझेको छ, त्यहाँको जनताको दुःख सुख बुझेको छ र त्यहाँ उहाँहरूले जनताको लागि र पहिचानको लागि गर्न सक्ने नेता भनेको उहाँहरू नै हो र उहाँहरू बिच नै प्रतिस्पर्धा हुन्छ।
थोरै देशको विषयमा पनि कुरा गरौँ। नेपाली काङ्ग्रेस अहिले भर्खरै सत्ताबाट बाहिरिएको छ, सत्ताबाट बाहिरिएको एउटा छटपट्टि पनि पक्का पनि होला। फेरि पनि अब चाहिँ नेकपा एमालेसँग पनि मिलेर सरकार बनाउला भन्ने खालको नि एक खालको चाहिँ सुन्नमा आउँछ। के यो कुरा तपाईँहरूको चाहिँ माझमा चाहिँ के कस्तो?
यो म नेपाली काङ्ग्रेस र एमाले बीच सहमति गरेर स्थायित्व दिएर सरकार बनाउनु पर्छ भन्ने पक्षको मान्छे हुँ। म नेपाली काङ्ग्रेसको मान्छे हुँ। नेपाली काङ्ग्रेसको नीतिगत रूपमा र केन्द्रीय समितिले र संसदीय समितिले यो कुरा उठाएको छैन। तथापि हामी जस्तो स्थानीय स्तरको राजनीति गर्ने, भूगोल बुझेका, यहाँका जनताको मनोभावना बुझेका नेताहरूले भन्नुपर्दाखेरि यो देशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको विकल्प छैन। तर यति हो, कुन शक्तिले यो दुईटा पार्टीलाई मिल्न दिएको छैन यो म बुझ्दिनँ। तर यदि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर यो देशमा सरकार बनाएर यो देशलाई अघि बढाउन र समृद्ध नेपाल बनाउन सक्ने मैले देखेको छु।
नेपालमा सरकार ढल्ने बन्ने, ढल्ने बन्ने, भत्किने बन्ने क्रम जारी रहेको छ, जारी रहिरहन्छ जस्तो लाग्छ। अब त्यसलाई हेर्ने हो भने अब भर्खरै रासोपा सरकारमा आयो, फेरि रासोपालाई आउट गरेर नेपाल हलो प्रजातन्त्र पार्टी फेरि सरकारमा आउने जस्तो कुरा पो चलिरहेको छ। यो कुरालाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
अब यो भने दुर्भाग्य हो। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले घरि प्रचण्डलाई समाउने, काङ्ग्रेसले समाउने, घरि एमाले समाउने र स्थिर सरकार दिन नसक्ने यो एउटा रोग छ। र यो रोग राष्ट्रिय प्रजातन्त्र पार्टीसँगलाई नेतृत्व दिएर अथवा उसँग चाहिँ गठबन्धन गरेर यदि सरकार बनाऊ भने त्यो स्थायी हुँदैन। यदि स्थायी सरकार हुनु छ र बनाउनु छ र देश र जनताको लागि केही गर्नु छ भने दुईटा ठुला पार्टीले गम्भीर भएर सोच्नै पर्छ। होइन भने यो 3-3 महिनामा सरकार ढाल्ने, गिराउने, के अरे बनाउने, केही योभन्दा अरू यसको केही उपलब्धि हुँदैन। त्यसले गर्दा म जोरदारको साथ भन्न चाहन्छु र नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ता र नेकपा एमालेका तमाम कार्यकर्ताको इच्छा पनि यही नै छ, दुईटा ठुला पार्टी मिल्नुपर्छ र देशलाई समृद्धि बनाउनुपर्छ र नियम कानुन बनाउनुपर्छ। हिजो पञ्चायतले बनाएका कानुनहरू अहिले पनि त्यसैलाई हामीले पछ्याएर गएका छौँ। हामीले कानुन बनाउन सकेका छैनौँ, किन स्थायी सरकार छैनन्। कानुन बनाउने बेलाको संसद अहिले अन्त भएको छ, अहिले पनि कुनै कानुनहरू बनिएको छैन र यस्ता रोगहरू निराकरण गर्नको लागि नेपाली काङ्ग्रेस र एमालेको मिल्नुको विकल्प छैन।
हालको सरकारको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हालको सरकार आफै ठेकिनलाई गाह्रो भएको छ। यो सरकारले जनताको लागि केही गर्छ भन्नुभन्दा पनि उसको कुर्सी जोगाउन सक्छ कि सक्दैन भनेर अहोरात्र खटेको छ। यस्तो आफ्नो कुर्सी जोगाउने सरकारले जनताको विषयमा केही गर्न सक्दैन र अहिले पनि जति पनि कामहरू गरिरहेको छ जनताको हितमा काम भएको छैन र यो सरकारले नेपाली जनतालाई केही देला भन्ने आश गर्नु बेकार छ।
अनि रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त भटाभट एकदम ठुलो माछाहरू पक्रिँदैछ भन्ने पनि अब पक्रिँदैछ, छोड्दैछ, यो पनि हुँदैछ नि त, काम त राम्रै गरेको छ नि त, होइन र?
होइन, मलाई एउटा गजब लागेको कुरा के छ भने यो हाम्रो भूपरिवेष्टित देशमा माछा ठुला हुँदैनन् है, माछा ठुला हुँदैनन्।
माछा ठुलो हुँदैन
यी चाहिँ हाम्रा चाहिँ कोशी गण्डकीतिर बग्ने माछाहरू, खेल्ने माछाहरू ठुला माछा यसलाई म भन्दिनँ। ठुला माछा कसलाई भन्ने? अरू नै माछाभन्दा पनि अपराधीलाई कारबाही गर्छु भनेर कोही भन्न सक्दैन। माछाको नाम दिएर चाहिँ नि अपराधी उम्काइरहेको अवस्था छ यो।
हो।
त्यसले गर्दाखेरि को अपराधी छ त, होइन? हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले 46 सालभन्दा यताका सम्पूर्ण राजनीति गर्ने राजनीतिक व्यक्तित्व र चाहिँ कर्मचारीहरूलाई को सम्पत्ति छानबिन गर्नुपर्छ भनेर चाहिँ भन्दै गर्दाखेरि, भाषण दिँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले सङ्कल्प प्रस्ताव त पेस गरेको छ नि। अब त्यसमाथि छलफल हुन्छ होला नि त, हुनुपर्छ। 46 सालदेखि अहिलेसम्म नेताहरूले अथाह पैसा कमाएको छ, त्यो स्रोत खोजिनुपर्छ। उहाँहरूको पैतृक सम्पत्ति हो अथवा कतैबाट आएको हो, त्यो चाहिँ नि स्रोत खोजिनुपर्छ र व्हाइट मनी हो भने त्यसलाई नेपालमा औद्योगिक क्षेत्रमा लगानी गरेर जनतालाई विदेशबाट चाहिँ युवाहरूलाई चाहिँ नेपालमा ल्याउने वातावरण बनाउन सक्नुभयो भनेदेखि त्यो राम्रो विषय छ। त्यसले गर्दाखेरि यो छानबिनको कुरामा मेरो पनि सहमत छ।
अब थोरै कुरा गरौँ, तपाईँ स्थानीय तहमा स्थानीय ठाउँमा अलिकति एउटा गाउँले जीवन पनि अहिले व्यतीत गर्दै हुनुहुन्छ। गाउँले त के भनौँ, सहरै हो, तैपनि एउटा एक किसिमले तपाईँको चाहिँ एउटा अलिकति सहरभन्दा अलिकति बाहिर बसिराख्नु भएको छ। स्थानीय सरकारको विषयमा के भन्नु छ सर? कस्तो विकास हुँदैछ या चित्तबुद्ध छ छैन, हुनुपर्ने कस्तो?
स्थानीय सरकार त्यसमा पनि हाम्रो पथरीसनिस्चरेको कस्तो छ भने एउटा केराको पातमा पातलो खोलेको कोदोको खोले हालिदियो भने त्यो जता पनि चुन सक्छ अथवा पोखिन सक्छ। अनि त्यही सार्दै सार्दै त्यही जोगाउन मात्रै लागि परेको छ, उसको कुनै भिजन छैन, हैन। यो हाम्रो अहिलेको पथरीसनिस्चरे नगर कार्यपालिकाको कुनै भिजन छैन, दीर्घकालीन योजना कुनै पनि छैन। म 5 वर्षमा यो पालिकालाई यो यस्तो बनाउँछु भन्ने कुनै भिजन छैन। र उहाँहरूले हिजो 20 वर्षसम्म चाहिँ कर्मचारीले चलाएको प्रशासन हो, त्योभन्दा कमजोर अवस्थाले चलाउनु भएको छ र उहाँहरूसँग मैले त्यत्रो आश पनि गरेको छुइनँ र उहाँहरूसँग चाहिँ ले काम गर्नु भएन, यसो गर्नुपर्छ भनेर चाहिँ म भन्न पनि चाहदिनँ। तर यो नेपाली भूमि, त्यसमा पनि यो पथरीसनिस्चरे भूगोल भनेको यस्तो हो, यो हाम्रो पालिका यस्तो हो, त्यो चार पाटे रुमाल जस्तो चाहिँ पालिका छ। यसमा प्राकृतिक स्रोतहरू छन्। यसलाई केही गरौँ भन्ने भावना भयो भनेदेखि हामीले धेरै गर्ने एउटा ठाउँ छ। हामीले यो 2 नम्बर वडा र 3 नम्बर वडालाई जोडेर एउटा कृषि जोन, 6 नम्बर 5 नम्बर जोडेर एउटा कृषि जोन एरिया र 8 नम्बर 9 10 नम्बर वडालाई जोडेर एउटा कृषि जोन एरिया बनाउने हो भनेदेखि र हामीले कृषकहरूले उत्पादन गरेका चाहिँ तमाम फसलहरूलाई चाहिँ हामीले चाहिँ कृषि बजार निर्माण गरेर यी नै बेच्ने हो भने पनि र यीबाट धेरै कामहरू हाम्रो आम्दानी हुन सक्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। जो 2 नम्बर 3 नम्बर वार्डमा एउटा हरियो काँक्रा, जो पहाडी स्टाइलको काँक्राहरू फल्छ, त्यो काँक्रा धरानको व्यापारीहरू आएर लान्छ। व्यापारी के भनौँ, बिचौलियाहरूले त्यो काँक्राहरू लिएर आन्छ र उहाँहरूले धरानमा पुगेपछि यो पहाडे काँक्रा हो भनेर यहाँ 10 रुपियाँ गोटाले किलोले किनेको काँक्रा उहाँ चाहिँ 50-100 रुपियाँ किलोले बेचेर त्यही काँक्रा यो हामी पथरी संसारीमा किनेर खान्छौँ भने हामीले त्यो काँक्रा हाम्रो चाहिँ अर्ग्यानिक काँक्रा हो, यो चाहिँ पथरी संसारीको ब्रान्ड हो भनेर हामी किन बेच्न सक्दैनौँ? त्योपट्टि किन नगरपालिकाले र कृषि नगरको चाहिँ कृषि शाखाले चाहिँ ध्यान दिँदैन? यो कुरामा उहाँहरूलाई दिलचस्पी छैन। उहाँहरूको चाहिँ आफ्नो रोजी रोटी गर्ने हो, समय बिताउने हो, त्यस छ। अब एउटा कुरो तपाईँलाई म भन्छु, हाम्रो एउटा पश्चिममा यस्तो खोला छ जो डाँस खोला हो, त्यो चुन फलाउने खोला हो। हुन त त्यो अहिले त्यसो भन्दै गर्दा त्यहाँ छेउमा बस्ने किसानहरूले सुन्नुभयो भने मलाई केही भन्नुहोला, तर पनि यदि चाहने हो स्थानीय सरकारले भने डाँस खोला 180 मिटरको क्षेत्र छ उसको, त्यति नक्सामा 180 मिटरको चाहिँ क्षेत्र चाहिँ डाँस खोला छोडेको छ र त्यो डाँस खोलालाई कति जमिन चाहिन्छ त्यसलाई तोकेर सम्बन्धित कानेपोखरी गाउँपालिकासँग समन्वय गरेर खोलाको सीमाङ्कन गरिसकेपछि त्यसलाई स्टेट गरेर लाने र बिचमा रहेका भूभागलाई चाहिँ त्यसलाई चाहिँ नर्सरी लगाउने, बिरुवा लगाउने, बाटो बनाउने हो भने र स्टेट गरेर खोला बारेर लाने हो भनेदेखि तपाईँको प्रत्येक वर्ष करोडौँको चाहिँ गिटी ल्याएर त्यो खोलामा भरिन्छ। फेरि हामीले हिउँदामा त्यो गिटी निकाल्न सक्छौँ, फेरि अर्को बर्खा त्यहाँ चाहिँ गिटीहरू त्यसरी नै आउँछ। त्यसले गर्दा चाहिँ करोडौँ होइन अरबौँको सम्पत्ति चाहिँ हाम्रो प्रत्येक वर्ष निक्लिन्छ। त्यतातिर चाहिँ स्थानीय सरकारले हेरेको छैन र म यो तपाईँको मिडियाबाट भन्न चाहन्छु र त्यो डाँस खोला नियन्त्रण गर्ने होइन, त्यसलाई स्टेट रूपमा चाहिँ यो राष्ट्रिय योजनामा पारेर होइन, राष्ट्रपति चुरे भावरबाट पनि पैसा आउँछ, हरेक ठाउँबाट पैसा आउँछ, सिँचाइबाट आउँछ। यो हरेक ठाउँबाट आएको पैसाहरूलाई चाहिँ नि यसलाई चाहिँ क्रमिक रूपले चाहिँ नि बहुवर्षीय योजना पारेर स्टेट गरेर लगेर त्यो खोला चाहिँ लाई बनाइयो भनेदेखि त्यहाँबाट धेरै आम्दानी हुन्छ र यस्ता धेरै छन्। र म तपाईँलाई एउटा कुरो, म पथरीसनिस्चरे नगर विकास समितिको अध्यक्ष हुँदाखेरि जो क्याम्पस अगाडिको जमिन छ त्यो जमिनलाई पथरीसनिस्चरे नगर उद्यम बनाउने भनेर मैले सर्वदलीय निर्णय गरेर त्यसमा डिएफओलाई ल्याएर डिएफओबाट स्वीकृति लिएर सबै गरेर चाहिँ एउटा फाइल तयार गरेको थिएँ र त्यो फाइल मैले चाहिँ तत्कालीन मेयर दिलीप राईजीलाई मैले बुझाएको थिएँ, तर त्यो त्यत्तिकै हरायो। र त्यसलाई चाहिँ नि एउटा चाहिँ पथरीसनिस्चरे नगर ले चाहिँ त्यो चाहिँ नगर उद्यम बनाउने हो भनेदेखि त्यहाँबाट पनि धेरै पर्यटकहरू आउने वातावरण र पर्यटकीय क्षेत्र बन्न सक्छ। जस्तो चाहिँ वन क्षेत्र छ, सिमसार क्षेत्र छ, हाम्रा धेरै क्षेत्रहरू छन्। यसबाट चाहिँ अथाह पैसा हामीले चाहिँ सङ्कलन गर्न सक्छौँ र अहिले योतिर कसैले पनि ध्यान दिएको छैन र यो मिडिया मार्फत चाहिँ नि कमसेकम यो स्थानीय सरकारले त्यो काम गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँलाई मैले देश विकास हुनुको लागि माथिका नेताहरूलाई तपाईँको के सुझाव छ? होइन
अब देश विकास गर्न नेताहरूलाई हामीले सुझाव दिन मिल्दैन। सुझाव दिँदा के भन्ने, हाम्रो सुझाव कहाँ पुग्छ त्यहाँ? उहाँहरूको एउटा झुन्ड छ, एउटा मण्डली छ।
होइन, हामी जनताको कुरै उहाँले सुन्नुहुन्न भने त अनि के काम भयो त? हामीले भोट
होइन, सुन्नुहुन्छ, कसको सुन्नुहुन्छ भनेदेखि उहाँहरूको एउटा झुन्ड छ, एउटा चाहिँ त्यो किचन क्याबिनेट छ होइन, आसेपासे छ। त्यो नेपाली काङ्ग्रेसमा मात्रै होइन, नेकपा एमाले पनि छ, नेकपा माओवादी केन्द्रमा पनि छ, रासोपा पनि छ होइन, अरू सबैमा छ। त्यो झुन्डभन्दा बाहिर नेता निक्लिनै चाहनुहुन्न। हामीले बोल्यौँ, केही सुझावहरू दियौँ भनेदेखि हामी चाहिँ नि नेताको विरोधी हुन्छ।
अर्को जल्दो बल्दो विषय पनि छ सर। अब चाहिँ श्री 5 ज्ञानेन्द्र सरकार फेरि नेपालमा राजतन्त्र फर्काउँदै हुनुहुन्छ, अनि तपाईँको दुर्गा त्यसरी नै लागिराख्नु भएको छ, दुर्गा प्रसाई। यस विषयमा चाहिँ तपाईँको के विचार छ? विचार प्रश्न
यसमा दुर्गा प्रसाईको आन्दोलनले राजा फर्किन्छन् भन्ने चाहिँ मलाई लागेको छैन। र जहाँसम्म राजा फर्किँदा नि यो देशको समस्या समाधान हुने मैले देखेको छैन। र यो देशमा उत्तम व्यवस्था नै लोकतान्त्रिक गणतन्त्र नै हो, राजाको विकल्प छैन भनेर केही साथीहरू आए पनि राजा आउने सम्भावना मैले देखेको छैन। तर यति हो, नेताहरू र पार्टी सुध्रेन भने देश क्रीडास्थल बन्ने सम्भावना चाहिँ मैले देखेको छु।
राजनीतिक दलको नेताहरूको खर्च भन्दा राजतन्त्र आइसकेपछि राजतन्त्रको खर्च कम हुन्छ भन्छ नि त नि, मान्छेले त्यसरी बुझिरहेको छ अहिले त।
पनि हिजो हामी नै हो राजतन्त्र विरुद्धमा चाहिँ एउटा राजा राजपरिवारले चाहिँ अथाह पैसा राज्यको बजेटको चाहिँ 75% चाहिँ राजाले खायो, हामी जनतामा आएन भनेर आन्दोलन गर्ने मान्छे हामी नै हो होइन। अथवा त्यो त भन्छ। अब अहिले केही यो गणतन्त्र आइकन केही संविधानहरूमा चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। यो खर्च मितव्ययिता यदि भएन भनेदेखि त्यो आवाजहरू त उठ्छ।
खर्च मितव्ययिता, विकासको कुरा, पहिचानको कुरा, सम्पूर्ण कुरा म राजा भएपछि दिन्छु भन्यो भने त सबै जनताले साथ दियो भने त आयो नि।
राजा आउँछ भन्ने कुरामा त मलाई विश्वास लाग्दैन। राजा आउने चाहिँ एकदमै कम सम्भावना छ।
कोसिस त गरेको छ नि।
होइन, कोसिस त हुन्छ, कोसिस हुन्छ, हरेक मान्छेले हरेक कोसिस गर्छ होइन, कोसिस नै सफलता होइन, होइन
तपाईँको चाइना र इन्डियाले सपोर्ट गर्यो भने त आउला नि त। नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायत सम्पूर्ण के अरे पार्टी त सबै छिमेकीहरूबाट सञ्चालित छन् अरे त।
होइन, राजै ल्याउने कुरामा चाहिँ नि भारत चिनले सहयोग गर्छन् जस्तो मलाई लाग्दैन। सुशासन गर्ने कुरामा, सुशासन चलाउने कुरामा, आर्थिक समृद्धि गर्ने कुरामा छिमेकी राष्ट्रहरूको र धनी राष्ट्रहरूको सहयोग नेपाललाई आवश्यक छ र त्यसले गर्दाखेरि सुशासन र समृद्धि गर्ने कुरामा हामीले अहिलेका उदयमान राष्ट्रहरू, छिमेकी राष्ट्रहरू भारत र चिनको सहयोग लिएर उहाँहरूले गरेको, उहाँहरूको देशले गरेको उन्नति प्रगतिबाट चाहिँ शिक्षा लिएर हाम्रो देशलाई पनि प्रगतिमा लाने कुरो, हाम्रो देशलाई नै समृद्धि बनाउने कुरामा छिमेकी राष्ट्रहरूसँग सहकार्यको आवश्यकता छ।
ठिकै छ। अब हामी साँच्चै भन्यो भने हामी चाहिँ इलाम विशेषमा थियौँ, इलामकै विशेष वरपर घुमेर यहाँ कुरा गर्छौँ भनेको थियौँ। उहाँलाई मैले कार्यक्रमको अन्तिममा भन्न चाहेँ, इलामवासीलाई तपाईँको के सुझाव छ?
इलामवासी मतदाता ज्यूहरूमा मेरो सादर अनुरोध के छ भने त्यहाँ धेरै पार्टीहरूको प्रतिस्पर्धा छ, धेरै साथीहरूले पार्टीहरूले चाहिँ तपाईँहरूको मन जित्नु भएको होला, तपाईँहरूलाई चाहिँ फकाउनु भएको होला। तथापि म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने त्यही ठाउँमा हुर्केर त्यही ठाउँमा गरिब दुखीको पक्षमा काम गर्दै आउनुभएका डम्बर खड्काहरूलाई अत्याधिक बहुमतले विजयी गराई प्रतिनिधि सभामा पठाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र म यहाँहरूसँग रुख चिन्हमा भोट हालेर डम्बर खड्कालाई विजय गराइदिन हुन म सादर अनुरोध गर्छु।
आदरणीय दर्शकहरू, तपाईँहरू कहिले पनि ट्वाक र नोटमा नभुल्नु होला। भात मासु खानुहोस्, पैसा पनि लिनुहोस्, भोट चाहिँ सही उम्मेदवारलाई दिनुहोस्। उहाँको भनाइ त्यो हो। उहाँले भोट एकातिर पायो भने उहाँको भनाइ त्यो हो। र यहाँको केही अन्तिम केही भन्नु छ?
अनि मेरो अब यो देशमा हामी अन्धभक्त भएर लाग्नुभन्दा पनि विवेक चाहिँ हरेक ठाउँमा प्रयोग गर्नुपर्छ हामीले र हामी सक्षम, सबैभन्दा नेता सक्षम हुनुपर्छ र के अरे कार्यकर्ता सक्षम हुनुपर्छ र नेतालाई सही बाटोमा ल्याउन हामी सबै लागि पऱ्यौँ र यो देशलाई उन्नति प्रगति समृद्धि बनाउने कुरामा हामी सबै नेपाली दाजुभाइ हातेमालो गरेर अगाडि बढौँ भन्ने कुरा राख्छु। र यहाँ पृथ्वी मगर सिपिएमलाई म र दृष्टि पि एम हेर्ने सम्पूर्ण दर्शकहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई मेरो आवाज र मैले बोलेका कुराहरू कमी कमजोरी भयो भने यो सिक्ने क्रममा रहेछ, अब सुधारेर बोल्छ भन्ने बुझिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो पृथ्वीजीलाई पनि म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, अहिलेसम्म हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै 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 धन्यवाद। अझै पनि फेरि एकचोटि भन्छु, दृष्टि पि एम युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र अझै पनि म इलाम विशेष लिएर अरू एपिसोड पनि लिएर आउनेछु। अहिलेलाई हामी दुवैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
नमस्कार।